नाममा सबैलाई प्रेमी जय मसीह। हामी प्र्याक्टिकल टकमा जानु अगाडि चाहिँ एउटा वचन चाहिँ पढौँ ल, अब एउटा मात्रै पढ्नेछौँ, त्यहाँदेखि चाहिँ हामी प्र्याक्टिकल टकमा जानेछौँ ल। हिब्रू किताब 12:1 अध्याय, हिब्रू च्याप्टर 12 भर्स 1, हामी सबै मिलेर पढ्नेछौँ ल। कि एकजना पढिदिनुहोस् यहाँ भाइ, हामीलाई सहायता पुऱ्याइदिनुहोस्।
यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरेको हुनाले आओ, हरेक भार र त्यो पाप पन्साओ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखेको त्यो दौड दगुरौँ।
यसकारण हामी पनि हजुर आओ हजुर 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 है, हामी पहिला सहायता माग्नेछौँ। विश्वासयोग्य धर्मी सामर्थ्य परमेश्वर पिता, तपाईँको चरणमा दिनभरि दुर्बलपन शिर घटनालाई झुकाउँदै दण्डवत आउँछौँ र मेरा सारा भुल त्रुटि अपराधलाई तपाईँको चरणमा मानेको छु। एक बार पवित्र आदर्श कार्यकारी छ, तपाईँको बहुमूल्य रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र बनाउनुहोस्। विशेष गरी प्रभु यो तुच्छलाई प्रभु यो प्र्याक्टिकल टकको प्रभु तपाईँको सेवकहरूले प्रभु आदेश रचनामा प्रभु म उडेको छु, म दुर्बल छु, कमजोर छु, तपाईँले जान्नुहुन्छ। तर प्रभु तपाईँको चरणमा आफूलाई तपाईँलाई हेर्दछु, तपाईँले मलाई खाली रित्तो बनाउनुहोस्, तपाईँको आत्माको अंशले मलाई भरिदिइबक्सनुहोस्। विशेष गरी प्रभु जति पनि अब यो प्र्याक्टिकल टक हुन्छ त्यसमा पनि आफ्नो प्रभु तपाईँको वचन, तपाईँको एउटा प्रभु अनुभवहरू र तपाईँको सन्दर्भहरू लिकन जति पनि प्रभु भन्नु छ तपाईँले नै सहायता गर्नुहोस्। प्रत्येकको प्रभु हृदयलाई तपाईँले छुनुहोस् र हामीलाई पनि प्रभु यो प्र्याक्टिकल टकलाई पनि आफ्नो हृदयलाई टोटल्ने, आफ्नो प्रभु हामी आफ्नो कमजोरतालाई पाउने र आफूलाई हामीलाई पनि प्रभु सच्याउने, हामीलाई त्यो आत्माले फेरि भरिदिइबक्सोस् भन्ने प्रार्थना तपाईँसँग राख्छौँ। सबै कुराद्वारा तपाईँको महिमा हुन गएको होस्। अन्धकारको शक्तिलाई रोमी सोल्वी संसार यसो चञ्चल बसमा राख्नुहोस्। तपाईँ प्यारो स्तुति प्रशंसाले साथ माग्दै बिन्ती प्रार्थना प्रभु ख्रीष्ट नाममा सुनि ग्रहण गर्नुहोस्। धन्यवाद। ल, सबैकोमा मोबाइल त छ नि है, तपाईँहरू सबैकोमा मोबाइल छ है। आज सानो सानो नानीहरूकोमा पनि मोबाइल हुन्छ है। तर मोबाइल हुँदाखेरि चाहिँ नि एउटा मेसेज आउँछ कि है, प्लिज अपडेट भनेर आउँछ, बेला बेला आउँछ कि आउँदैन मेसेज है। किनभने आइओएस सिस्टम हो है, त्यो के हाम्रो के हो, एउटा एप्पल र एन्ड्रोइड सिस्टम हुन्छ होइन। तर यसलाई चाहिँ अपडेट गर्नु भन्छ जहिले पनि है, मोबाइललाई चाहिँ अलिक अपडेट गर्नु भन्छ है। र हामी कतिले यसलाई इग्नोर गरेको छौँ, ए यो वास्ता गरेको छौँ इग्नोर है, अपडेट गर्नु भनेको भन्नुहोस् त। यसलाई हामीले अपडेट गर्नु है कति खेप हामी इग्नोर गर्छौँ, म पनि गर्छु है। त्यहाँनिर आउँछ रिमाइन्ड मी लेटर भन्ने पनि एउटा अप्सन आउँछ है। त्यति बेला कतिवटा हप्ता हामीले के भोलि पर्सि भन्दै हप्ता दिन हामीले बिर्सिन्छौँ। तर त्यसो गर्दा अपडेट है, मोबाइल फोन अपडेट नहुँदा चाहिँ के हुन्छ भने त्यहाँदेखि मोबाइल के हुन थाल्छ, ह्याङ हुन थाल्छ है। मोबाइल ह्याङ हुन थाल्छ, ब्याट्री छिट्टो चार्ज जान सक्छ है, जान्छ, ब्याट्री छिट्टो चार्ज जान्छ। अर्को चाहिँ के हुन्छ भने त्यहाँदेखि त्यहाँ दुःख दिनु थाल्छ मोबाइल है, झ्याप झ्याप जान थाल्छ है। त्यहाँदेखि है हाम्रो पसिना छुट्छ है, हाम्रो पसिना छुट्छ है, किनभने हामीले अपडेट गरेनौँ। किन यस्तो भयो भन्दाखेरि चाहिँ जुनै कुरा पनि अपडेट गरेनौँ भने चाहिँ के हुन्छ भने हामी इग्नोर गऱ्यौँ भने चाहिँ हामीले दुःख पाउँछौँ। त्यो ब्ल्याकआउट हुन्छ मोबाइल चाहिँ। ब्ल्याकआउट भएको कारण चाहिँ के हुन्छ भने चाहिँ किनभने पुरानो सिस्टमले चाहिँ नयाँ सिस्टम जुन है नयाँ उयो छ यसलाई लिनु सक्दैन। अपडेट गऱ्यो भने चाहिँ त्यो नयाँ नयाँ अपडेट हुँदै जान्छ। त्यसै गरी नयाँ एप्लिकेसनहरू लोड हुन्छ। त्यो पुरानो सिस्टमले चाहिँ नयाँ एप्लिकेसनलाई लोड लिनु सक्दैन। त्यस कारणले हाम्रो मोबाइल ह्याङ हुन थाल्छ है, बिग्रिन थाल्छ है। त्यस्तै हाम्रो जीवन पनि है, तपाईँ र हामी पनि है परमेश्वरमा है हामी पनि है हामीले पनि आफूलाई अघि बढाएनौँ भने है, किनभने परमेश्वरले चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ असल असल कुरा दिनु चाहनुहुन्छ है, असल असल कुरा दिनु चाहन्छ, हाम्रो अर्को लेभलमा हामीलाई पुऱ्याउनु चाहन्छ, हामीलाई अपर्च्युनिटीहरू दिनु चाहनुहुन्छ। परमेश्वरले हामीलाई है आत्मिकी तौरमा तपाईँलाई हामीलाई अघि बढाउनु चाहनुहुन्छ। तर है हामी के हुन्छ भने हामीले है एउटा भनौँ न इजिप्टको भर्सनमा है, हाम्रो भर्सन चाहिँ के अरे इजिप्ट भर्सनमा हामी गइरहन्छौँ, हामीले इग्नोर गर्छौँ, हामी आफूलाई अपडेट गर्नु तपाईँलाई हामी इग्नोर गर्छौँ। त्यस कारणले हामी मिश्रको भर्जनमा हुन्छौँ र कसरी परमेश्वरले तपाईँ र हाम्रो जीवनमा है त्यो काम गर्नु सक्नु हुँदैन है। त्यो हाम्रो कसरी स्पिरिचुअल जो छ नि आइओएस सिस्टम है एप्लिकेसन चाहिँ स्पिरिचुअल एप्लिकेसनमा तपाईँ र हाम्रो जीवनमा चाहिँ हाल्नु सक्दैन। र त्यस कारणखेरि हामी परमेश्वरले तपाईँ र हामीलाई चाहिँ के छ, यसपालि हामीले वचन पढ्यो नि, यसपालि यहाँनिर फेरि पढिदिनुहोस् त हिब्रू किताब 12:1 एउटा अलिक क्लियरली पढिदिनुहोस् न।
यसकारण हामी पनि यति ठुलो साक्षीको बादलले
यसकारण हामी पनि यति ठुलो साक्षीको बादलले घेरेको हुनाले आओ
घेरेका हुनाले आओ, हरेक भार र त्यो पाप पन्साओ
हरेक भार र
त्यो पाप पन्साओ, त्यो पाप पन्साओ।
पिपा भन्नु कि भन्नुभयो पाप भन्छ है। त्यहाँनिर चाहिँ आज चाहिँ मैले मेरो मेन टपिक चाहिँ भार, हामीले त्यो भारहरू चाहिँ पल्टाउनु पर्ने है। त्यो भार भनेको चाहिँ है इङ्ग्लिसमा चाहिँ वेट भनेको छ, वेट भनेको चाहिँ है बर्डन, बोझ पनि भन्छ है। त्यो बोझा त्यसलाई चाहिँ पन्साउनु है। त्यसलाई यो टपिकलाई चाहिँ मैले लेखेको छु। आज के लेखेको छ प्र्याक्टिकल टर्म चाहिँ यो बोझालाई चाहिँ हामीले पन्साउनु पर्ने यो कुराहरूलाई चाहिँ है आज खास गरी आज परमेश्वरले यही विचार मलाई दिनुभयो है। त्यस कारणले यो बोझाहरू चाहिँ हामीले कसरी, यो बोझाहरू चाहिँ के हो? पापबाट तपाईँलाई हामीलाई त छुटकारा दिइसक्नु भएको छ परमेश्वरले है, छुटकारा दिनुहुन्छ। तर हामी आत्मिकीकरणमा हामी बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भने यो हाम्रो चाहिँ कतिवटा चाहिँ त्यो बोझाहरू छ नि, त्यसले चाहिँ तपाईँ र हामीलाई है परमेश्वरले हामीलाई नेक्स्ट लेभलमा लानु चाहनुहुन्छ, त्यो अपर्च्युनिटी हामीलाई दिनु चाहन्छ, तर हामीलाई आत्मिकतामा अझै बढ्नु छ, हामी पनि इच्छा गर्छौँ बढ्नुको निम्ति प्रभु, तर यो बोझाहरूले गर्दा तपाईँ र हामीलाई चाहिँ बढ्नु दिँदैन है। त्यहाँ किनभने हाम्रो है हामीले मिश्रको त्यो है हाम्रो चाहिँ है सफ्टवेयर हामीले अझै पनि चलाइरहेको हुन्छ। त्यो मिश्रले के देखाउँछ? संसारलाई देखाउँछ, संसारले हामीलाई तानिरहेको हुन्छ। त्यस कारणदेखि त्यो स्पिरिचुअल अपडेट तपाईँलाई हाम्रो जीवनमा हुन सक्दैन। त्यसैले है हामी हेऱ्यो भने है प्रस्थानको किताबमा हामी हेऱ्यो भने नि है त्यहाँनिर हामी देख्छौँ कि कसरी त्यो समयमा इजरायलीहरूलाई पनि परमेश्वरले है अचम्मको काम गरेर छुटकारा दिनुभयो है। उहाँले है मिश्रबाट निकाल्दाखेरि लाल समुद्रलाई है उहाँले दुई भाग बनाइकन है उहाँले आफ्नो लोकलाई निकाल्नुभयो है, स्वर्गीय मन्नाले खुवाउनु भयो। त्यति मात्रै होइन, चट्टानलाई हिर्काइकन पानी उहाँलाई तृप्त गर्नुभयो। त्यो सबै कुरा देखेर पनि है जब उनीहरू नि अब परमेश्वरले त्यो जुन नयाँ देश करार गरेको देशमा पुग्नु आँटेको थिए, उनीहरूले के सम्झना गरे भन्नुहोस् त? लसुन काँक्रा है, लसुन काँक्रा र के भयो अर्को प्याज, त्यो सबै उनीहरूले सम्झना गरे। तपाईँ र हामी पनि यस्तै छौँ। हाम्रो जीवनमा पनि प्रभुले तपाईँ र हामीलाई नेक्स्ट लेभलमा चाहनुहुन्छ, त्यो है धेरै अपर्च्युनिटी चाहनुहुन्छ, आत्मिक कदममा तपाईँले बढाउनु चाहनुहुन्छ, तर हामीले त्यो मिश्र कुरालाई सम्झेर परमेश्वरले हाम्रो जीवनमा पनि है काम गर्नु सक्नु हुँदैन। त्यस कारण फेरि मत्ती किताबमा है परमेश्वरले 9:17 नपल्टाउनुहोस् है, प्र्याक्टिकल टक हो, म मुखले नै भन्छु है। त्यस कारण फेरि नयाँ दाख चाहिँ है पुरानो बोतलमा चाहिँ भर्नु सक्दैन भनेर भन्छ, किनभने त्यो पुरानो दाख चाहिँ फुट्छ भनेर भनेको छ है, वचनले नै त्यसो भनेको छ। त्यस कारणले गर्दा है त्यो नयाँ दाख चाहिँ फुट्छ भनेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले पनि तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हामीलाई चाहिँ परमेश्वर काममा है, तपाईँ र हाम्रो जीवनमा चाहिँ परमेश्वरले उन्नति, आत्मिक उन्नति चाहिँ किन गर्नु सक्दैन भने हाम्रो जीवनमा चाहिँ के मिष्ट कुराहरू है अल्झिरहेको हुन्छ है, मिष्ट कुराहरू अल्झिरहेको छ। त्यस कारणले हामी अघि बढ्न सक्दैनौँ है। त्यस कारणले अर्को कुरो चाहिँ के छ, परमेश्वरको एउटा चाहिँ के छ भने परमेश्वरले जुन रिसोर्स दिन्छ तपाईँले हामीलाई त्यो जुन आशिष दिन चाहनुहुन्छ त्यो चाहिँ परमेश्वरले वेस्ट भएको चाहनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले पुरानै जीवन हामीले पनि है हामीले परमेश्वरलाई उद्धार मुक्ति पाएका छौँ, अघि बढिरहेको छौँ, तर हामी है आत्मिकतामा हामी अघि है परमेश्वर बढ्नु हामीलाई चाहना गर्नु है बढेको चाहना गर्नुहुन्छ, तर हामी त्यो संसारकै कुराले है मिश्रको कुराले नै हामीलाई तानिरहेको छ भने चाहिँ के छ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा चाहिँ काम गर्नु, किनभने परमेश्वरले आफ्नो आशिष चाहिँ वेस्ट भएको चाहनु हुँदैन तपाईँ र हाम्रो जीवनमा है। त्यो वेस्टेज भएको त्यो ब्लेसिङ्स चाहिँ वेस्टेज भएको चाहनु हुँदैन है। यो कुराहरू दिएको छ। तपाईँले है नोकरीको विषयमा हुन्छ है, जवानहरू छ, तपाईँहरू कति है नोकरी नभएर परमेश्वरलाई प्रार्थना गरिरहनु भएको छ है, कतिले नोकरी पाउनु भएको छ, नोकरी गर्नुहुँदैछ, तपाईँले प्रमोसन खोज्नु हुँदैछ होला, तर तपाईँले प्रमोसन खोज्दा मेरो चाहिँ किन नभएको है, अरू सबैको हुँदैछ भने चाहिँ के तपाईँले प्रमोसनको निम्ति तपाईँ योग्यको हुनुहुन्छ? तपाईँले के विश्वासयोग्यता, तपाईँ 10 बजी गएर 4 बजीसम्म बस्नुहुँदैछ, त्यो तपाईँको त्यो कमजोरताहरू त्यो है, त्यो चाहिँ जसले गर्दा चाहिँ परमेश्वरले तपाईँलाई त्यो प्रमोसन त्यो दिनु सक्नुभएको छैन है। त बिहाको लगाउमा पनि यस्तै कुरो हो है। तपाईँले बिहाको लागि प्रार्थना गर्नु, जवान छोराछोरी छ, बिहाको लागि जोडाहरूको लागि तपाईँले प्रार्थना गर्नुहुँदैछ, के तपाईँको है परमेश्वरप्रतिको तपाईँले आत्मिक कदममा तपाईँ कसरी तपाईँको बानी व्यवहार कस्तो हुँदैछ, तपाईँ व्यवहार, तपाईँले एउटा नयाँ घरानामा चाहिँ बिहा भएर जानुहुँदैछ, त्यो व्यवहार है तपाईँले मिश्रकै व्यवहार छ भने त्यो घरमा फर्स्ट झगडा हुन्छ है, लडाइँ हुन्छ। त्यसैले परमेश्वरले त्यो आशिष त्यो जुन दिन चाहनुभएको छ त्यो वञ्चित गरेर राख्नुहुन्छ है। त्यो चाहिँ तपाईँले त्यस कारण फेरि जबसम्म तपाईँले आफ्नो सिस्टमलाई अपडेट गर्नु हुँदैन नि त्यो है, तपाईँले इजिप्टको भर्जनलाई चाहिँ तपाईँले कसरी स्पिरिचुअल भर्जनमा तपाईँले जबसम्म अपडेट गर्नु हुँदैन प्रभुले तबसम्म त्यो आशिषहरू चाहिँ डिले गर्नुहुन्छ है। त्यसैले तपाईँले हामीले जबसम्म यो कुराहरूलाई आफूलाई पनि सच्याउँदैन, आफूलाई पनि ठिक पार्दैन, परमेश्वरले त्यो आशिष चाहिँ वञ्चित गर्दै, वञ्चित होइन त्यो ढिलो गर्नुहुन्छ, दिनुको निम्ति तपाईँ र हामीलाई कसरी ढिलाइ गर्दै जानुहुन्छ यो है। यो त्यसो फेरि हामीलाई यो के देख्छौँ भने अर्को कुरो चाहिँ है परमेश्वरले चाहिँ हामीलाई यो कुरोहरू दिनुभएको छ। अर्को यहाँ छ, तर यो जुन हामीले चाहिँ अझै के छ भने हाम्रो चाहिँ एउटा ढिटपना हुन्छ है। हामीले चाहिँ है हामीले यसको कुरालाई पनि हिजो हेर्दै थियौँ, यही कुरालाई है हिजो हामीले ब्रदर्स ग्यादरिङमा पनि हेर्दै थियौँ। लुतको स्वास्नी सबैले चिन्नुहुन्छ होइन, लुतको स्वास्नीलाई परमेश्वरले है उनीहरूलाई कस्तो लुत र लुतको परिवारलाई चाहिँ कस्तो प्रकारले निकालेको थियो यस देशबाट, तपाईँलाई याद छैन? परमेश्वरले आफ्नो दूतहरू पठाइकन उहाँको डिभाइन उसले कसरी स्वर्गीय उसले उहाँलाई त्यो है सोदोमकोबाट, नाश भएको सोदोमबाट, त्यो आगोबाट चाहिँ निकाल्दै ल्याए है, उहाँलाई निकालेर ल्याए। तर उनीहरूलाई एउटै कमान्डमेन्ट आज्ञा गरेको थियो, त्यो तिमीहरूले चाहिँ त्यो सहरलाई पछि फर्केर चाहिँ नहेर्नु भनेर है। तर यहाँ हामी देख्दछौँ है उनीहरू सबै निक्लेर गए, तर लुतको स्वास्नीको के थियो, उसले त आगोको उसबाट त निक्ले नि, तर उसको है एट्याचमेन्ट चाहिँ त्यो सोदोममै थियो है। एट्याचमेन्ट, त्यो एट्याचमेन्ट भनेपछि तपाईँ बुझ्नुहुन्छ होइन, उसको मन तन चाहिँ सबै सोदोममा थियो। परमेश्वरले यस्तो सामर्थको साथमा उनीहरूलाई त्यो परिवारलाई निकालेको थियो, तर उनीहरूको एट्याचमेन्ट चाहिँ सोदोममै थियो है। उसलाई त उनीहरूले फिजिकली है शारीरिक रूपमा त उनीहरू कसरी त्यो सोदोमबाट निक्लेर है उनीहरू हिँडेर जाँदै थियो, लुतको स्वास्नी पनि निक्लेर जाँदै थिए, तर कसरी तर उसको हृदयमा चाहिँ त्यो चाहिँ त्यो सहरै बास बसिरहेको, उसले सहरै सम्झना गरिरहेको थियो। त्यस कारणले उसले फर्केर हेऱ्यो, ऊ त्यो नुनको खालो बन्नुभयो है, उसले त्यो आशिष गुमाउनु भयो। आज है तपाईँ र हाम्रो अवस्था पनि कस्तो छ त्यो हामीले है आज जाँच्नुपर्ने छ। यो प्र्याक्टिकल टक हो है। तपाईँ र हामीले पनि परमेश्वरको सेवा गर्छु भनेर त भन्नुहुँदैछ, तर तपाईँ र हाम्रो जीवन चाहिँ कस्तो, हामीले कसरी बिताउँदैछौँ परमेश्वरको निम्ति है, यो कुरा छ। प्रभु तपाईँले मेरो जीवनमा द्वार खोलिदिनुहोस् भन्दैछ, तर हामीले त्यो मिस्टरको त्यो द्वारलाई चाहिँ हामीले बन्द गर्नु हामी खोज्दैनौँ। हामी संसारमा पनि छाले भएर जान्छौँ, यता परमेश्वर काममा पनि अघि बढेर जान्छौँ, तर त्यो परमेश्वरले त्यस्तो जाँदैन है। एउटा कुरा सेक्रिफाइस गरेको तपाईँ हामी जान्छौँ है। त्यस कारणले हामी के गर्छौँ, हामीले संसारलाई पनि है प्रेम गर्छौँ, यता पनि गर्छौँ। त्यसै कारण परमेश्वरले तपाईँ र हाम्रो जीवनमा आत्मिक उन्नति, आत्मिक कामहरू तपाईँले है हाम्रो जीवनमा गर्न सकेको छैन, त्यो कुराहरू यहाँ हामी देख्दछौँ है। अर्को यहाँ के देख्छौँ भने है यहाँनिर यहाँ लुतको उयसले के छ हाम्रो, त्यसमा हामीले पनि परमेश्वरलाई के भन्छौँ, हामीले पनि उयो के भन्छ, हाम्रो जीवनमा तपाईँले है उन्नति गरिदिनुहोस्, हामीले आत्मिक रूपमा बढाउनु हुन्छ, तर हाम्रो आँखा चाहिँ कहाँ हुन्छ, संसारपट्टि नै हुन्छ। हामीले फर्केर चाहिँ हाम्रो आँखा चाहिँ संसारपट्टि हुन्छ, तर परमेश्वरले चाहिँ हामीले आत्मिक उन्नति गरिदिनुहोस् भनेर हामी भन्छौँ है। र अर्को कुरो गर्छ, तर हाम्रो अझै परमेश्वरलाई हामीले कसरी प्रभु तपाईँले हाम्रो जीवनमा है काम अझै तपाईँले गरेर जानुहोस् भन्छ, तर हामीले त्यो संसारको कुरा, त्यो जुन छोडेको कुरा छ त्यो त्यसले हामीलाई कसरी अझै है हामीलाई त्यो सम्झना ल्याइकन हामी त्यसकै बन्धनमा हामी बाँचिरहेको हुन्छ। ल म एउटा इक्जाम्पल दिन्छु है। वर्ल्ड कप भयो, ल वर्ल्ड कप भयो, सबै याद छ, जति फाइनल पनि भयो है, वर्ल्ड कप भयो। अहिले कसले जित्यो भने यहाँ फटाफट भनिदिनुहोस्। तर वर्ल्ड कपको समयमा बेलुका है सेवा राखेको थियो, ब्रदर्स ग्यादरिङ राखेको थियो है, बेलुका लोकल सेवा राखेको थियो, मण्डलीको प्रार्थनाहरू राखेको थियो। आज चाहिँ बरु सेवा जाँदिनँ म, आज वर्ल्ड कप छ भने कतिजना बस्नुभयो? तपाईँहरूको आफूलाई याद छ है। किनभने म पनि एक समय म पनि फुटबल खेल्ने, क्रिकेट खेल्ने मान्छे हो, तर मलाई अहिले अब परमेश्वरले है त्यो चेन्ज गर्नुभयो। आजकल मलाई त्यो फुटबल त्यो मलाई उयो लाग्दैन, इन्ट्रेस्टै लाग्दैन, मलाई इन्ट्रेस्टै लाग्दैन अहिले। के हो भने किनभने परमेश्वरले मलाई त्यो चेन्ज गर्नुभएको छ। त्यस कारण त्यो भन्नुभयो त म भयङ्कर भनेको होइन, तर परमेश्वर मेरो जीवनमा पनि यसरी काम बदलाउ ल्याउनु भएको छ। म हाम्रो जन भाइलाई सुन्छु, आज सेवा जाउँ होइन भन्दाखेरि के भन्छ, होइन आज बेलुका त वर्ल्ड कप छ, आज फेरि गयो सेवा गयो भने त रातभरि फेरि बस्नुपर्छ, सक्दिनँ भन्छ। भाइ आज सेवा जाउँ होइन भन्दा आज क्रिकेट म्याच छ, फाइनल कस्तो दामी छ भन्छ। त्यस कारणले तपाईँहरूलाई त्यो संसारले क्या पक्रिरहेको छ। त्यहाँदेखि तपाईँले यता चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई आत्मिक उन्नति दिनुहोस्, प्रभु म पनि तपाईँको काम गर्न सकौँ, तपाईँको निम्ति केही गर्न सकौँ भनेर तपाईँहरूले भन्नुहुन्छ है। तर तपाईँले कसरी त्यो संसारलाई पनि पक्रिरहेको हुन्छ है। यहाँनिर धेरै कुरो छ है। आइतबार है, आइतबार तपाईँहरू कतिजनाको ड्युटी लाग्छ, त्यसले गर्दा तपाईँहरू है सेवा वञ्चित हुनुहुन्छ। तर तपाईँले केही प्रार्थना गर्नुहुन्छ, प्रभु यो आइतबार चाहिँ म तपाईँको सेवा जानुपर्छ, त्यसमा मलाई अर्को है म यो कामबाट मलाई छुटकारा दिनुहोस्, मलाई अर्को काम दिनुहोस्। होइन, तपाईँले गर्नु हुँदैन, किनभने तपाईँलाई सिक्युरिटी चाहिँ त्यो कामले दिइरहेको छ। अब यो कामले त मलाई पैसा आउँछ, यो पैसा पाएन भने म मेरो जीवन मेरो जीविका चल्दैन भनेर तपाईँले त्यो अनुभवमा जानुहुन्छ। त्यसैले प्रभुले तपाईँको जीवनमा तपाईँलाई आत्मिक उन्नति गर्नु सक्छ, तपाईँलाई बढाउनु सक्नु हुँदैन। तर तपाईँले त्यो सेक्रिफाइस है, अघि हामीले गीतमा पनि सुन्दै थियौँ है, धेरै है परमेश्वरको कदममा हिँड्दा चाहिँ धेरै कष्ट र है समस्याहरू आउँछ है, त्यो क्रुस बोकी हिँड्दाखेरि। त्यस कारणले प्रभुले पनि तपाईँ र हामीलाई पनि आज फर्स्ट कुरो चाहिँ के छ भने तपाईँ र हामी पनि है, परमेश्वरले पनि हाम्रो त्यो इजिप्टको भर्सन के के छ, तपाईँले प्रत्येकले आफ्नो आफ्नो इजिप्टको भर्सनलाई जान्नुहुन्छ। मिश्र रूपी भर्सनले के, मिश्रले के देखाउँछ तपाईँलाई है, दासत्वलाई देखाउँछ। यसले कसरी देखाउँछ? यसले अपरेसनलाई देखाउँछ, थिचोमिचोलाई देखाउँछ। तर तपाईँको जीवनमा पनि यस्तो थिचोमिचो अपरेसन कुन कुरोले गरिरहेको छ आज है? प्र्याक्टिकल टकमा तपाईँले आफ्नोलाई है, आफूले आफूलाई तपाईँले है त्यसलाई रेकग्नाइज गर्नुहोस्। तपाईँले आफूलाई है के आफ्नो हृदयमा तपाईँले टोटोल्नुहोस्, यो कुरा कुन कुरोले चाहिँ मलाई आत्मिक तौरमा परमेश्वरले है मलाई अगाडि बढ्नु चाहन्छ, तर मैले यो संसारको कुराले गर्दाखेरि है यो निगाह राख्नुहुन्छ। र अर्को सबैभन्दा ठुलो कुरो चाहिँ के हुन्छ आजकल जमानाको चाहिँ है, टक्सिक फ्रेन्डसिप भन्छ। टक्सिक फ्रेन्डसिप भनेको त बुझिहाल्छ होइन? टक्सिक भनेको के हो? टक्सिक भनेको चाहिँ के हो लु भन्नुहोस् त? जसले हामीलाई हानि गर्छ, टक्सिन है, टक्सिन भएको। त्यस कारण आजकलको है जेन्जीहरूको भाषा नै टक्सिक भइहाल्छ नि। टक्सिक है, ऊ त साह्रै टक्सिक छ भनिहाल्छ है। आजकल त नामै टक्सिक भन्नु थालेको छ। ए टक्सिक। त्यस कारण तपाईँमा जीवनमा पनि हाम्रो कतिवटा चाहिँ यस्तो छ, साथीभाइहरू छ जो चाहिँ टक्सिक हुन्छ, संसारको साथीहरू हुन्छ जो चाहिँ टक्सिक हुन्छ। तपाईँलाई के गर्छ? तपाईँलाई आत्मिक कदममा अघि बढ्नु दिँदैन है। तपाईँ सेवा जान्छु भनेर निर्णय गरेको हुन्छ, आज त जाउँ न स्विमिङ, मजा यस्तो घाम पनि लागेको छ, आज त कतिजना गयो पनि होला यस्तो घाममा त है, मजाले स्विमिङ जाउँ न है। तर परमेश्वरको उयोदेखि दृष्टिबाट तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेको छ। यस्तो कुराहरू तपाईँले फर्स्टमा चाहिँ रेकग्नाइज गर्नुपर्छ। आज चाहिँ तपाईँहरूले है मेरो जीवनमा त्यस्तो टक्सिक कुराहरू के छ, यस्तो परमेश्वरलाई दुखित तुल्याउने कुरा छ, जसमा परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नु सकेको छैन, परमेश्वरले तपाईँ र मलाई आत्मिकतामा बढ्नु दिएको छ है, यो कुराहरू के छ त्यो तपाईँले आज टोटोल्नुहोस् है। तपाईँले आफूलाई कसरी लाग्दैछ है त्यो कुरालाई तपाईँले टोटोल्नुहोस्। जसमा जबसम्म तपाईँले पुरानो सिस्टमलाई अपग्रेड गर्नु हुँदैन नि, परमेश्वरले तपाईँ र हाम्रो जीवनमा काम गर्नु सक्दैन, आत्मिक रूपमा तपाईँहरूलाई हामीलाई बढाउनु सक्दैन। र दोस्रो कुरो चाहिँ के छ भने हामीले यसलाई बढ्नु पनि अब यसको उयो निकाल्नु पऱ्यो नि त। तपाईँले आफूलाई सरेन्डर गर्नुभयो परमेश्वरलाई, प्रभु मेरो जीवनमा चाहिँ यस्तो यस्तो कुरा छ, संसारको यस्तो कुरा छ, मेरो रिलेसनसिप छ जसले गर्दा म है तपाईँको उयसमा अघि बढ्नु सकेको छैन, मेरो चाहिँ यस्तो साथीभाइहरू छ, मेरो जीवनमा यस्तो काम कुरो छ जसले मलाई सेवासँग त्यो बाधा दिँदैछ है। कतिजनाले त प्रतिज्ञा पनि पाएको छ, अघि पनि यहाँ प्रार्थना गर्नुहुन्थ्यो, फुल टाइम वर्करको आज धेरै कमी छ, कोही निक्लिनु मान्दैन है, कोही पनि आजकल उयो गर्नु मान्दैन। किनभने है यही कुरा कतिवटा कम्फर्ट जोन है, त्यो कम्फर्ट जोन चाहिँ एकदम उयो आफ्नो कम्फर्ट जोनले गर्दाखेरि चाहिँ हामी के पनि गर्नु है मान्दैनौँ। कम्फर्ट जोन चाहिँ हेर्दाखेरि मजाको देख्छ कि, तर यो चाहिँ कसरी तपाईँले एउटा पिन्जडामाथि बसेको जस्तो, पिन्जडा भनेको बुझ्नुभयो नि, घरकै वरिपरि पिन्जडामा एकदम बसेको जस्तो घेरा। तर यो भविष्यमा अहिले देख्दाखेरि तपाईँलाई आराम देख्छ है, घरकै सबै कुनामा बस्नु। आजकलको नानीहरू त्यही त खेल्नु मान्दैन, घरमै कुनामा बस्नुहुन्छ। सेवा सङ्गति भन्दा उनीहरू रुममै बसेर मोबाइल हेर्नु रुचाउँछ, उनीहरू गेम खेल्नु रुचाउँछ, उनीहरू है सेवा सङ्गतिको नामै लिनु भने त्यो घरबाट निस्किनु मान्दैन। उनीहरू कम्फर्ट जोन भन्छ नि, यो कम्फर्ट जोन चाहिँ हेर्दाखेरि चाहिँ कसरी यसो हेर्दा चाहिँ राम्रो देख्छ है, एकदम आफूलाई सिक्योर लाग्छ। त्यो के भन्छ माथिबाट जम्प हान्दाखेरि चाहिँ नेट राखेको हुन्छ नि, यहाँ चाहिँ सेफ्टी नेटमा बसेको जस्तो लाग्छ। तर यो चाहिँ तपाईँले आफूलाई पिन्जडामा बनाएको जस्तो है, यो चाहिँ तपाईँले मिश्रको त्यो उसमा पिन्जडामा आफूलाई घेरामा हालेको जस्तो देखिन्छ। तर समयमा तपाईँले है यही कुराले तपाईँले आत्मिक रूपमा अघि बढ्न सक्नुहुँदैन है, आत्मिक रूपमा बढ्नु सक्दैन। त्यसमा अर्को कुरो चाहिँ के छ, तपाईँ सरेन्डर, आफूलाई है सरेन्डर गर्नुपर्ने कुरोहरू छ। त्यसैले अर्को कुरो सरेन्डर चाहिँ कसरी भन्छ भने चाहिँ म छोटै राख्छु। सरेन्डर है, अर्को सरेन्डर चाहिँ हामीले गर्यो भने चाहिँ यो सबै कुरा के छ, हामीले जे पनि गर्छौँ यो जबसम्म हामीले त्याग्दैनौँ परमेश्वरको, हामीले यसलाई छोड्दैनौँ भने है हामीले परमेश्वरको दृष्टिमा अघि बढ्छ। र सरेन्डर गर्नु चाहिँ कतिवटा कुरा पेनफुल छ, सेक्रिफाइस गर्नुपर्छ। सेक्रिफाइस भनेपछि साह्रो परिहाल्छ, सेक्रिफाइस भनेपछि साह्रो पर्छ। तपाईँलाई अब तपाईँको काम सन्डे छ भने आज काम लु यो काम छोडिदिउँ, अब प्रभु मलाई यो काम छोडिदिनुहोस् न, कतिले रिस्क लिनु सक्नुहुन्छ भन्नुहोस् त? सन्डे आज तपाईँको ड्युटी लाग्दैछ, प्रभु म अब तपाईँको सेवामा जान्छु, भोलि सन्डे म काम छोड्छु, कतिले रिस्क लिनु सक्नुहुन्छ भन्नु सक्नुहुन्छ? रिस्क लिनु सक्नुहुन्छ तपाईँहरू? जबसम्म आफूलाई सरेन्डर गर्नु हुँदैन, सेक्रिफाइस गर्नु हुँदैन, परमेश्वरले तपाईँको जीवनमा काम गर्नु सक्नुहुँदैन। यो कुरो छ है। त्यस कारणखेरि अर्को कुरा चाहिँ परमेश्वरले है तपाईँ र हाम्रो जीवनमा चाहिँ सेक्रिफाइस पनि है यहाँ चाहनुहुन्छ। र अर्को चाहिँ सरेन्डर चाहिँ कसरी गर्नुपर्ने भने चाहिँ हाम्रो चाहिँ कसरी गर्नुपर्छ भने जसरी अब्राहमको जमानामा हामी है यो एउटा नमुना मात्रै लिएको, अब्राहमलाई परमेश्वरले है, अब्राहमले त सबै कुरा छोड्यो, परमेश्वरले जस्ट जे भने उसले त सबै कुरा छोडेर आयो। तर यहाँनिर अर्को कुरो के देख्दछ भने अब्राहमको है एउटा छोरा इजाक जो चाहिँ अति नै प्यारो थियो, प्रतिज्ञाको सन्तान थियो है, प्रतिज्ञाको सन्तान थियो, परमेश्वरले दिएको सन्तान थियो। तर जब परमेश्वरले तिम्रो है छोरा, एक मात्र छोरालाई चाहिँ तिमीले कसरी त्यो वेदीमा त्यो गएर तिमीले कसरी उसलाई सेक्रिफाइस गर भन्दाखेरि अब्राहमले के गर्यो भन्नुहोस् त? निगोसिएट गर्यो, प्रभु तपाईँले मलाई दिएको एकदम मेरो छोरा भनेर निगोसिएट गर्यो। उसले भनेर अड्क्यो, तुरन्तै उसले है के गर्यो? सरेन्डर गर्यो है। उसले तुरुन्तै निगोसिएट पनि गरेन, के गर्यो? तुरन्तै आफ्नो छोरालाई गएर वेदीमा अर्पण गर्यो। त्यसै गर्दा ऊ विश्वासी गर्दा चाहिँ परमेश्वरले नै त्यो वेदीमा कुन बलि हुनुपर्ने त्यो कुराहरूलाई है परमेश्वरले त्यो है त्यो बाचालाई पनि है प्रबन्ध गर्नुभयो। र जब पनि हामीले विश्वाससहित है, हामी पनि विश्वाससहित परमेश्वरलाई हाम्रो यो जतिवटा कुरो छ सरेन्डर गर्छौँ भने, त्यो सेक्रिफाइस गर्छौँ, त्यो वेदीमा आफूलाई यो जति पनि हाम्रो कुरोहरू छ तपाईँ राख्छौँ भने परमेश्वरले स्वयं तपाईँ र हाम्रो चिन्ता फिक्री गर्नुहुन्छ है। त्यो कुरा गर्दाखेरि चिन्ता फिक्री गर्नुहुन्छ। अर्को चाहिँ के भन्छ, यो कुरोहरू छ। र अर्को चाहिँ एउटा डिसिप्लिन पनि आउँछ। हामी कसरी यो कुरालाई पाउनु भने चाहिँ हामीले डिसिप्लिन पनि हामी गर्नुहुन्छ। लुकाको यो किताब कसरी 9:23 चाहिँ भन्छ, take up the cross and follow me भन्छ है। अघि गीत पनि हामी सुन्दैछौँ, क्रुसलाई बोकिकन हिँड भनेर भन्नु छ है। त्यसै फेरि यो सबैभन्दा राम्रो इक्जाम्पल चाहिँ के छ, एउटा धनी त्यो मान्छे थियो, प्रभु म तपाईँलाई गर्नु के हुन्छ, सबै कुरा बेचेर तिम्रो सबै कुरा गरेर मलाई पछ्याऊ भन्यो। तर ऊ दुखित भयो है, उसले किनभने पछ्याउनु सकेन। किन पछ्याउनु सकेन भने ऊ धनी थियो, उसले आफ्नो धन सम्पत्ति सबै कुरालाई उसले प्यार है माया गर्यो। तर यहाँनिर गर्दाखेरि उसले के गर्यो, प्रभु ख्रिस्टसँग हिँड्ने मौका उसले गुमायो। प्रभु ख्रिस्टसँग त्यो बाइबलमा उसको नाम आउँथ्यो, पुस्तकमा उसको नाम आउँथ्यो, त्यो कुरा उसले गुमायो। तर जब हामी यता हेर्छौँ भने पत्रुसले पनि र उसको है चेलाहरूले आफ्नो जाल साल सबै जहाजहरू छोडिदिए है। मत्तीले उसको आफ्नो ट्याक्स कलेक्सनको त्यो व्यापारलाई उसले छोडिदिए है। पावलले के गरे, ऊ त फरिसीको फरिसी थियो है, उसले सबै कुरा उसले जब सरेन्डर गरे परमेश्वरले उनीहरूलाई है आफ्नो काममा इस्तेमाल गरे। उनीहरूले परमेश्वरलाई आफ्नो काममा इस्तेमाल मात्रै गरेन, उनीहरूको हिस्ट्रीमा पनि नाम आयो है, परमेश्वरसँग उनीहरूको साथ साथ हिँड्ने उनीहरूको नाम आयो है। यो कुराहरू यहाँ हामी देख्दछौँ। त्यसैले तपाईँ र आज पनि के छ भने तपाईँ र हामी पनि सरेन्डर गर्नु छ भने सबै कुरा है परमेश्वरको जब हामीले वेदीमा जब हामीले पनि सबै कुरा राख्छौँ भने परमेश्वरले तपाईँ र हाम्रो है चिन्ता फिक्री पनि गर्नुहुन्छ। तर यसको निम्ति चाहिँ विश्वास र धीरज चाहिन्छ है। विश्वास, faith plus patience is equal to के अरे तपाईँ र हाम्रो प्रमोसन। जब हामी विश्वासमा हामी दृढ बन्छौँ र हामी कसरी धीरजसहित हामी कसरी परमेश्वरको इच्छा पर्खिरहन्छौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई प्रमोसन ल्याउँदो रहेछ। एउटा डिसिप्लिनमा चाहिँ हामी कसरी दानियललाई पनि हामी देख्न सक्छौँ है। दानियलले कसरी त्यो राजाको उसलाई इन्कार गर्यो, तर है इन्कार गरेर उसले कसरी त्यो मेन्टेन गर्यो। उसले प्रार्थना 3चोटि गर्थ्यो र जब पनि त्यो डिग्री आयो जसले राजाको मूर्तिलाई ढोग्दैन उसलाई चाहिँ कसरी उसलाई सजाइदिनेछ भनेर त्यति बेला पनि गएर त्यही है उसको त्यो डिसिप्लिनमा थियो। उसले किनभने बिहान बेलुका दिउँसो प्रार्थना गर्थ्यो, त्यो डिसिप्लिनमै गयो। फेरि उसले त्यो प्रार्थनालाई लगातार त्यस भन्दाखेरि परमेश्वरले पनि उसलाई उसको जीवनमा पनि यहाँ काम गर्यो। र अर्को हामीले यो नमुना मैले लिएको छु यहाँ। डिसिप्लिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब एउटा त्यो है अब बिहान एथलिट्सहरू हुन्छ नि, उनीहरू जो ओलम्पिकको लागि तयार पार्छ, उनीहरू कसरी नेसनल गेमको लागि उनीहरू तयार गर्छ नि, डिसिप्लिन चाहिँ कसरी गर्छ भने नि यहाँ हेर्नुहोस् त, बिहान 5 बजी उठेर उनीहरू है बिहानै उठेर कुद्छ है, हेर्नुहोस् त बिहानै उठेर है उनीहरू कुद्छ यसरी। यति बेला कसरी देख्छ, कसरी देख्छ उनीहरूलाई यति बेला बिहानै उठ्दाखेरि उनीहरू एक्लै कुदिरहेको हुन्छ। त्यो उनीहरूले ट्रेनिङ गर्दाखेरि है कति अरू अरू है इन्जोय पार्टी गर्दाखेरि ऊ पसिना बगाइरहेको हुन्छ है, ऊ पसिना बगाइरहेको हुन्छ। हेर्नुहोस् त उनीहरू पसिना बगाइरहेको हुन्छ हो, यसरी पसिना बगाइरहेको हुन्छ है, उनीहरू पसिना बगाइरहेको हुन्छ। र उनीहरूलाई है उनीहरूलाई त्यो अरूहरू मजाले कम्फोर्टेबल उनीहरू सुत्दाखेरि है उनीहरूको जिउमा धेरै चोटहरू लागिरहेको हुन्छ। हेर्नुहोस् त या चोटहरू उनीहरूको दुखाइ हुन्छ, चोटहरू उनीहरूको क्र्याम्पहरू हुन्छ। तर उनीहरूले यो है उनीहरू लगातार डिसिप्लिनमा उनीहरू लगातार यसमा लागिरहन्छ है, उनीहरू लागिरहन्छ। जब त्यो दिन आउँछ है, जब म्याच आउँछ नि त्यति बेला क्राउडहरू वरिपरि हुन्छ, वरिपरि हुन्छ। त्यति बेला दौड्दाखेरि जब उसले जित्छ नि, त्यति बेला है, त्यति बेला सबैले चियरअप गर्दै गरेको है, सबैले उसको दुखाइलाई त्यसै है देख्दैन, तर जब उसले जित्छ नि त्यति बेला त्यो खुसी है, त्यो रिवार्डलाई चाहिँ यहाँनिर हामी देख्दछ है, उसले रिवार्डलाई पाएको हेर्नुहोस् त। हो, मैले छिटो छिटो देखाएर सरी, रिवार्डलाई पाएको। हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो तपाईँको है। हामीले पनि जब पनि हामी पनि जवान अवस्थामा छौँ, अहिले छ भने परमेश्वरलाई खुसी, हामी डिसिप्लिनमा रहनुपर्छ। हामी बिहान उठेर हामी प्रार्थनामा रहनुपर्छ है, हामीले आफ्नो वचनलाई पढ्नुपर्छ, कसैले नदेखोस् है। हामी दिनहुँ हामीले ह्याबिट बनाइने प्रार्थना, एउटा डिसिप्लिन चाहिँ के भने ह्याबिट है। मोटिभेसन चाहिँ के भने अहिले मैले मोटिभेसन र ह्याबिटमा चाहिँ के डिसिप्लिनमा चाहिँ के छ भने टाइम हुन आँटेछ। मोटिभेसनमा चाहिँ के छ भने तपाईँलाई अहिले मैले मजाले भने आज चाहिँ म गएर गर्छु भन्छ, तर भोलि अलिकति यहाँ अल्छी लाग्यो भने तपाईँ छोडिदिन्छ। त्यस कारण मोटिभेसनल स्पिकरले चाहिँ धेरै पैसा कमाउँछ, उनीहरूले चाहिँ धेरै पैसा कमाउँछ, किनभने तपाईँलाई अझ जोस दिलाउँछ, भोलि जब तपाईँ जस्तोको तस्तै हुन्छ होइन। जोसमा तपाईँले गर्छ एक दुई दिन, फेरि एक दुई दिन अल्छी लागेर तपाईँको जस्तै तस्तै हुन्छ। उनीहरूले चार्ज कति दिन्छ याद छ एउटा मोटिभेसनल स्पिकरले त्यहाँ बोल्नुको निम्ति? एकजनाको टिकट तपाईँले 25,000देखि 50,000सम्म दिन्छ एउटा मोटिभेट उनीहरूलाई गर्नुको निम्ति मात्रै। तर हाम्रो चाहिँ परमेश्वरले मोटिभेसनल चाहिँ होइन, त्यो चाहिँ थोरै दिनको निम्ति आज गयो अल्छी लागेको छ, तर तपाईँलाई हामीलाई चाहिँ डिसिप्लिनमा राखेको चाहनुहुन्छ। डिसिप्लिन चाहिँ हाम्रो के गर्छ भने हामीले दिनौँ प्र्याक्टिस गर्नुपर्छ। बिहान उठेर तपाईँले दिनौँ है प्रार्थना गर्ने, बेलुका गर्ने प्रार्थना गर्ने, फ्यामिली प्रेयरमा रहने तपाईँले आदत राख्नुभयो भने नि त्यो कन्टिन्यू राख्छ है, कन्टिन्यू जान्छ। लामो समयमा तपाईँ 5 बजी उठेर प्रार्थना गर्नुहुन्छ भने त्यो तपाईँ जहाँसुकै जानुहोस्, जतासुकै जानुहोस्, तपाईँ 5 बजी उठेर त्यो तपाईँ प्र्याक्टिस हुन्छ है। बाइबल तपाईँले कति है एक च्याप्टर तपाईँले पढ्नुहुन्छ भने दिनमा तपाईँले है 10 पन्ना तपाईँले पढ्नु है, आत्मिक कुरोहरू पढ्नुहुन्छ भने किताब पढ्नु चाहनुहुन्छ है, के हुन्छ भने है तपाईँले वर्षमा कति के पढ्नुहुन्छ? 10 पन्ना भने 3650 पन्ना पढ्नुहुन्छ है। त्यस कारण यो पढ्दा तपाईँ त्यो एउटा ह्याबिट बस्दाखेरि परमेश्वरले त्यो र डिसिप्लिनमा तपाईँहरू हामीलाई पनि रहेको चाहनुहुन्छ, त्यो ह्याबिट है बनाएको चाहनुहुन्छ। त्यस कारण अर्को कुरो चाहिँ हामीलाई कसरी डिसिप्लिनमा पनि है यहाँ बताउनु। त्यस कारणखेरि एउटा है, त्यस कारणखेरि यो कुरोहरू चाहिँ किन चाहिँ म यो गरेँ भने टाइम छैन, अब लास्टमा कन्क्लुजनमा जान्छु। किन चाहिँ यो छ भने है, त्यस कारण यो कतिवटा कुराहरू छ हामीलाई छोड्नुपर्ने कुरा, त्याग्नुपर्ने कुरा, संसारको कुरा त्याग्नुपर्ने, छोड्नुपर्ने कुरा हामीलाई साह्रो पर्छ है। हामी डर मान्छ, एउटा चाहिँ के हुन्छ, डर मान्छौँ, ला केही पो भइहाल्छ कि, म कसरी गर्नुपर्ने, ला यो मैले छोड्यो भने हाम्रो चाहिँ के हुन्छ, हामी आशा परमेश्वरमा नगएर चाहिँ त्यो संसारको भौतिक कुरामा हामीले आशा हाम्रो राखेको हुन्छ। त्यसमा त्यो कम्फोर्ट जोनलाई कतिवटा छोड्नु चाहिँ हामीलाई धेरै साह्रो पर्छ है, धेरै साह्रो पर्छ। र है, र त्यसमा परमेश्वरले चाहिँ यहाँ के भन्नुहुन्छ भने है, त्यो है यो है यहाँनिर के भन्छ, यो सबै छोड्नु चाहिँ के हुन्छ, तपाईँलाई डर लाग्छ होला, कतिवटा कुरा हाम्रो डर आउँछ, हामीलाई चिन्ता हुन्छ, फिक्री हुन्छ। तर है शत्रुले पनि के भन्छ, कानमा गएर ला यो काम छोड्यो भने, यो तिम्रो यो साथीभाइ छोड्यो भने तिमी के गर्छौ भनेर त्यो डाउट हालिन्छ तपाईँलाई हाम्रो जीवनमा। तपाईँ हाम्रो जीवनमा के हाल्छ, डाउट हालिन्छ है। र यहाँ के भन्छ परमेश्वरले चाहिँ के भन्छ, त तिमीले यसलाई जानिदियौ भने म तिमीलाई अझै दिन्छु है, तिमीले यो मेरो निम्ति तिमीले यो त्याग्यौ भने म अझै तिमीलाई दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। यो चाहिँ हामीले कसरी भन्छ भने एउटा कृषक जो छ उसकोमा है धेरै बिउ हुन्छ, उसले बिउ त्यो नरोपिराख्यो भने उसलाई कति दिन थाम्ला है, बिउ एउटा बिउलाई चाहिँ उसले नरोपिराख्यो भने कति दिन थाम्ला है। तर उसलाई याद छ त्यो बिउ मैले राखेँ भने त्यो मलाई थोरै दिनको निम्ति हुन्छ र मलाई पुग्दैन। तर उसले के विश्वास सहित है उसले बिउ चाहिँ के गर्छ, माटोमा छर्छ होइन, मलजल गरिकन माटोमा छर्छ, माटोमा छर्छ। त्यस कारणखेरि त्यो बिउ के हुन्छ त्यो कृषकलाई पनि थाहा हुँदैन, त्यो किसानलाई, त्यो खेतीपाती गर्ने मान्छेलाई त्यो बिउभित्र के हुन्छ भनेर है, त्यो माटोभित्र के हुन्छ भनेर केही पनि थाहा हुँदैन है, माटोभित्र के हुन्छ भनेर उसलाई थाहा हुँदैन है। त्यस कारण त्यस्तै हो तपाईँ र हाम्रो विश्वास पनि। जब पनि हामीले जुनै कुरा जुन कुराले तपाईँ र हामीलाई आत्मिक कुरामा अघि बढ्नु दिएको छैन भने त्यो कुरालाई परमेश्वरले त्यागेको चाहनुहुन्छ। तिमीले त्यसलाई त्याग्यौ भने म तिमीलाई अझै दिनेछु भनेर भन्नुहुन्छ परमेश्वर। त्यसको निम्ति एउटा विश्वास र है धीरज चाहिन्छ। त्यो तर जब त्यो है कृषकले जस्तो तपाईँले हामीले विश्वास गरेर त्यो बिउलाई चाहिँ हामीले माटोमा गाड्यौँ भने त्यसलाई हामीले थोरै दिनको लागि हामीले गुमाउँछौँ, त्यो बिउलाई हामीले थोरै दिनको लागि गुमाउँछौँ है। त्यो हामीले पनि त्यो मोबाइल पनि अघि मैले भनेँ नि, त्यो हामीले उयो गरेन भने, अपडेट गरेन भने अपडेट जब गर्छ नि रिबुट भन्दाखेरि एकछिन त झ्याप्ची जान्छ, त्यो मोबाइल त ला बिग्रियो कि भनेर पटक्क ठोक्दाखेरि केही हुँदैन। एकछिन बादमा रिबुट हुँदाखेरि एउटा रबरको जस्तो यस्तो घुम्नु थाल्छ होइन, त्यहाँदेखि बिस्तारै बिस्तारै रिबुट भएर अपडेट भएर नयाँ भर्जन आउँछ। त्यस्तै हो तपाईँहरू हाम्रो जीवन पनि। जब प्रभुलाई हामीले पनि है विश्वास गरेर यो बिउ चाहिँ हामीले पनि विश्वासको बिउले चाहिँ यो चाहिँ विश्व है यो बिउ चाहिँ हामीले है हामीले परमेश्वरको निम्ति छर्यौँ भने चाहिँ त्यसले चाहिँ धेरै है धेरै फल फलाउँछ है, धेरै फल फलाउँछ है। र परमेश्वरले तिमीले कसरी तिम्रो जुन कुरा तिमीले आर्थिक कुराहरू तिमीले जुन कुरोले तिमीलाई बाधा दिँदछ बढ्न, त्यो छोड्यौ भने चाहिँ परमेश्वरले म धेरै दिन्छु। जसरी कृषकले छरे तर जब फल्छ त्यसले धेरै बटुल्छ। हेर्नुहोस् त, त्यो धेरै बटुलेको है। त्यो तपाईँहरूलाई त्यो नक्साद्वारा चाहिँ एउटा क्याप्टिभ है, त्यो बसिरहोस् भनेर मलाई केही छैन नक्सामा, तर तपाईँहरूलाई त्यो क्याप्चर होस् भनेर, अनुहारमा क्याप्चर होस् भनेर चाहिँ लेसन अझै एउटा यो है प्र्याक्टिकल टक चाहिँ बुझोस् भनेर चाहिँ यो यसरी लेख्छ। त्यस कारण फेरि है यो त्यस कारण यूहन्नामा भन्छ नि 12:24 है, जबसम्म एउटा बिउ चाहिँ मर्दैन है, त्यसले है त्यो बिउ मर्दैन, त्यो एक्लै बस्छ। तर जब त्यो बिउ मर्छ भने है त्यसले धेरै फल फल्छ। त्यस कारण तपाईँले पनि हाम्रो आत्मिक जीवनमा त्यो कुराहरू जुन कुराले हामीलाई बाधा दिँदैछ, अल्झो दिँदैछ, त्यसलाई हामीले हटाएर चाहिँ परमेश्वर विश्वास गरेर सबै कुरा त्याग्यौँ भने चाहिँ है त्यो हाम्रो है साथीभाइ होस्, हाम्रो काम कुरो होस्, जे पनि होस्, तपाईँले हामीलाई कसरी परमेश्वरमा हामीले सुम्प्यौँ भने चाहिँ परमेश्वरले तिमीले चाहिँ जानु दियो भने म तिमीलाई अझै दिनेछु, आशिष दिनेछु भनेर कसरी परमेश्वरले भन्नुहुन्छ। त्यस कारण फेरि है हामीलाई चाहिँ के छ भने हामीलाई परमेश्वरले चाहिँ त्यो अनन्त कुरा दिन चाहनुहुन्छ। हामी चाहिँ संसारको भौतिक कुरामा हामी अल्झिरहेको छौँ है। हामी भौतिक कुराले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो अनन्त कुरा जो चाहिँ कसरी त्यसको त हामीले वर्णनै गर्नु सक्दैन, त्यस्तो आशिष तपाईँहरू हामीलाई दिन चाहनुभएको छ। तर के कुरोले चाहिँ तपाईँहरू हामीलाई आत्मिकमा बढ्नुदेखि रोकिरहेको छ, त्यो चाहिँ आज है हामीले टटेलौँ है, हामीले त्यसलाई है रेकग्नाइज गरौँ, त्यसलाई है हामीले सरेन्डर गरौँ, हामी आफूलाई डिसिप्लिनमा ल्याउँ र सबै कुरो परमेश्वरको हातमा सुम्पिदिउँ। र परमेश्वरले भन्छ जति तिमीले है जान दियौ, तिमीले छोड्यौ भने म तिमीलाई अझै दिनेछु। त्यसैले यसमा पनि विश्वासको र धीरजको पनि रहेछ है। अब यो टाइमहरू छ, म यति नै राख्छु। परमेश्वरले ब्याक टु आशिष।